ल्यान्डफिल्डमा है अहिले अब पिडिएफ छुट्याउँदैछ त्यहाँनिर, जुन चाहिँ सेग्रिगेट गरेर एउटा बायोमाइनिङ गरेर है पिडिएफ, त्यसमा चाहिँ हामीले हेरेको कि 70% चाहिँ हाम्रो कपडा छ सिक्किममा चाहिँ। अब हामीले अब भन्नु त है, भन्नु पनि मिल्दैन होला, तपाईँ हामी सबैजना कति बेसी लुगा फेर्छौँ है, रिजेक्ट गरेर लुगाको बेसी छ गार्बेजमा, जति गार्बेज यसो हेऱ्यो भने थाङ्नै बेसी झुन्डिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब तल ब्यान गरेको कारण चाहिँ त्यो हो। त्यसले गर्दा अब हामीले यो लुगालाई चाहिँ रिसाइकल गर्नुपर्छ भनेर, रिसाइकल रियुज भनेर हामीले जीएमसीमा पनि स्टोर खोलेको छौँ है। तपाईँलाई एकदमै धन्यवाद है, यो तपाईँले एउटा क्वेसन रेज गरिदिनु भयो, एकदमै यो रेज गर्नै पर्ने थियो यो कुरा है, कति कन्फ्युजन क्रिएट भइरहेको छ। यसरी नै अब गार्बेजकै कुरा गर्नु पर्दाखेरि म अलिकति डेप्थमै गइहाल्छु गार्बेजको इस्यु लिएर है। गार्बेज चाहिँ के छ भने अब ओभरअल अहिले इन्डियामा सिक्किम कस्तो राम्रो छ भन्ने एउटा कुरा चलिरहेको छ, सफा सिक्किम, क्लिन सिक्किम। हामी बाहिर जाँदाखेरि अलि धेरै नै अब हाम्रो सिएम साहबको उहाँको इनिसिएटिभले गर्दा पनि हो है, सिक्किमको चर्चा जहीँ पनि भइरहेको छ, सफा छ भन्ने है। यसमा अब हामी कन्सर्न सिटिजन सबैजना ओनरसिप लिनु पर्यो यो मैलाको लागि है। अब आफ्नो स्टेटलाई कसैले सर्काउँदैछ भने त एकदमै खुसीको गर्वको कुरा हो। त्यसरी नै अब यो गार्बेजको इस्युमा ल्याउँदाखेरि चाहिँ गार्बेज चाहिँ के भइरहेको छ भने अब यो अब मान्छेले garbage door to door collection है, एरियामा लोकालिटीमा यो मैला थुप्रियो यो कुरा चाहिँ एकदमै सेकेन्ड्री कुरा हो। प्राइमेरी इस्यु चाहिँ के भएको छ भने यो तल ल्यान्डफिल्डमा भएको छ, जुन चाहिँ कि पहिलादेखि सबै कुरो बिग्रेर गएको थियो। तर आज हामी जसरी जीएमसीमा है, हाम्रो टेन्यरमा जति आएको छ यो गार्बेजको पछाडि सरकारै लागि परेर आज ल्यान्डफिल्डलाई पनि अब सल्युसनमा ल्याउँदैछ है। गार्बेजको इस्यु के भयो भने एकदमै बेसी हुँदाखेरि यस्तो हुँदो रहेछ नि, अब पहिलादेखि एउटा प्रथा चलेर आएको सरकारी भनेपछि कसले पनि ओनरसिप लिँदैन, government property is our property भन्ने चाहिँ त्यो सेन्स अफ बिलोङ्गिङ कसकोमा पनि छैन हो। त्यसले गर्दा जति नै गर्दा नेग्लेक्टै हुँदैछ। र मेन कुरा चाहिँ के भयो भने एनजिटीको इस्यु आयो, एकदमै सिरियस म्याटर भयो है। र हामी काउन्सिलर्सहरूले अब यो गभर्मेन्टको त्यो गर्दाखेरि जुनै कुरामा पनि गभर्मेन्ट रेभिन्यू दिनुको लागि चाहिँ अलिकति हिचकिचाउँछ क्या, त्यो चिजले हामीलाई राम्रो हुन्छ भनेर चाहिँ कसले पनि सोच्दैन रहेछ। अब रेभिन्यूको कुरा गऱ्यो भने अब त्यही रेभिन्यूले हामी कलेक्सनको लागि चल्नु पऱ्यो, तर जहाँ पनि एक्जाम्सन गरिदिनु राम्रोसँगले, जसले कन्ट्र्याक्टमा लग्यो उहाँ कति सबैलाई म भन्नु छैन, कतिजनाले यसो गर्दाखेरि साह्रो धेरै नै त्यो गर्दा हचपच भइरहेको बेलामा अब हामीले यो ग्लोबल टेन्डर गरेको छौँ है। र एकजना अब एक्सपर्टी प्राइभेट हामीले प्राइभेटाइज गरेको छौँ र उहाँले पनि अब एकैचोटि आउनु बित्तिकै कुनै कुरो राम्रो हुनुको लागि त आउनु बित्तिकै म्याजिक त हुँदैन, अलिकति प्र्याक्टिस चाहिन्छ है। उहाँले ट्रायल एरर भइरहेको छ, ट्राईमा छ। अब जसरी आज यो डेभलपमेन्ट एरियालाई चाहिँ उहाँले एउटा पाइलट प्रोजेक्ट गरेर चाहिँ अहिले पुरा स्टडी गर्नुहुँदैछ, डेटा उठाउनु हुँदैछ उहाँले, डोर टु डोर कति दैलो कस्तो खालको छ भने यो स्टडी गरेर अब बेसी होइन 1-2 महिनामा चाहिँ पुरै अब के छ सिस्टम। अब अहिले पब्लिकमा कन्फ्युजन छ, ड्राई कहिले उठाउने है, यो डेट टाइम, यो पनि अब म कुरा राख्छु यसको विषयमा पनि। यो टाइमिङको लागि चाहिँ अलिकति तपाईँले अब माइकिङ गरेर हुन्छ कि अब एउटा नोटिसै दिएर हुन्छ, कस्तो पाराले हुन्छ, यसको लागि म कुरा राख्नेछु है। उहाँहरूकोबाट गल्ती भएको होला यो कुरामा है। अब पब्लिकलाई पनि कन्भिनियन्ट हुनु पऱ्यो, सुक्खा कहिले ल्याउनु, गिलो कहिले ल्याउनु, यो हचपच छ। र तर ओभरअलमा म यो भन्नु चाहन्छु कि अहिले प्राइभेटाइज भएकोदेखि सेग्रिगेसनको धेरै नै राम्रो भएको छ है। हामीले सोर्स सेग्रिगेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। कतिजनाले भन्छ आज हामीले क्लिनलिनेस ड्राइभ गऱ्यो, हामीले यति ट्रक मैला उठायो भनेर एउटा प्राउडली भन्नुहुन्छ है उहाँले, तर त्यो होइन, त्यो चाहिँ सल्युसन होइन है। जति सक्दो मिनिमाइज गर्नु पऱ्यो, अब सोर्समा सेग्रिगेट गरेर कम्ती गर्ने कोसिस गर्नु पऱ्यो। त्यो चाहिँ अब एभ्री इन्डिभिजुअलकोमा है, सरकार लागि परेर पछाडि परेर कुनै कन्ट्र्याक्टर पछि लागेर हुनेवाला छैन। म यही रिक्वेस्ट गर्नु सबै तपाईँ हामी सबैकोमा यो बिहेभियर चेन्ज गर्नु पऱ्यो। अब यो मैलाले अब यहाँ कुनै जनावर आएर मैला पारेको हुँदैन है, तपाईँ हामी मान्छे नै बसेर हामीले नै मैला गरेको चिज छ। आफ्नो आफ्नोमा एक एकजनाकोमा यो कुरा अब भित्रबाट बिहेभियरमा आयो भने त्यसै पनि लागि पर्नुपर्ने पनि छैन हो। र यो जुन चाहिँ तपाईँले क्वेसन गर्नुभयो है, वेट र ड्राईको अलिकति कन्फ्युजन भयो भन्ने होला, यो कुरा भइरहेको छ होला। यो कुरा पनि म जुन चाहिँ कन्ट्र्याक्टरले लानु भएको छ उहाँहरूसँग म चाँडै नै कुरा गरेर यो कन्फ्युजनलाई पनि म क्लियर गर्न चाहन्छु। यो चाहिँ यस्तो भएको छ कि यो चाहिँ किन यस्तो भयो, यसरी नै अब हाम्रो कतिवटा केयरलेसले गर्दाखेरि यो ब्यान्ड भन्ने चिजहरू आउँदैछ है। अब जसरी जीएमसीको ट्रकमा लुगा लानु मान्दैन भन्ने पनि यो पनि किन भयो भने म यसको लागि पनि अलिकति कुरा गरिहाल्छु है।
जसरी अब यो तल ल्यान्ड फिल्डमा है अहिले अब पिडिएफ छुटाउँदैछ त्यहाँनिर, जुन चाहिँ सेग्रिगेट गरेर एउटा बायोमाइनिङ गरेर है पिडिएफ, त्यसमा चाहिँ हामीले हेरेको कि 70% चाहिँ हाम्रो कपडा छ। सिक्किममा चाहिँ अब हामीले अब भन्नु त है, भन्नु पनि मिल्दैन होला, तपाईँ हामी सबैजना कति बेसी लुगा फेर्छौँ है, रिजेक्ट गरेर लुगाको बेसी छ गार्बेजमा, जति गार्बेज यसो हेऱ्यो भने थाङ्नै बेसी झुन्डिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब तल ब्यान गरेको कारण चाहिँ त्यो हो। त्यसले गर्दा अब हामीले यो लुगालाई चाहिँ रिसाइकल गर्नुपर्छ भनेर, रिसाइकल रियुज भनेर हामीले जीएमसीमा पनि स्टोर खोलेको छौँ है। प्रायःले कतिजनाले कलेक्ट गरेर त्यहाँ पनि ल्याउँदैछ। र यो चाहिँ अब म सम्पूर्ण जति पनि हाम्रो सिटिजन जति पनि हुनुहोस् तपाईँहरूलाई म एज अ डेप्टी मेयर जीएमसीको तर्फबाट रिक्वेस्ट, तपाईँहरूको अनवान्टेड क्लोथ्स जति पनि फ्याँक्ने छ त्यो चाहिँ गार्बेजमा नहालिदिनुहोस्, त्यो त गनाउँदैन नि है, सुक्खा पारेर थुपारेर राखिदिनुहोस्। तपाईँले जीएमसीमा जहिले पनि जसलाई पनि जुनै स्टाफलाई भए पनि फोन गरिदिनुहोस्, हाम्रोमा थाङ्ना थुप्रेको छ, कपडाहरू पुरा थुप्रेको छ मात्रै भनिदिनुहोस्, हामी एकदमै गाडी पठाइदिन्छ, तपाईँहरूको जहाँबाट पनि उठाइदिन्छ। त्यो लुगा कपडाहरू चाहिँ गार्बेज नहालिदिनुहोस् भन्ने म रिक्वेस्टै गर्न चाहन्छु।
अनि अर्को कुरा छ म्याम, पूजा गरेको त्यो लेफ्ट ओभर्सहरू हुन्छ है, पण्डितहरूले खोलामा बगाउनु भन्छ, तर यहाँ खोलामा बगायो भने त चार्ज लिने सिस्टम छ है, महिलामा पनि फ्याँक्न सक्दैन, सेनिटरी न्यापकिन्सहरू फ्याँकेको हुन्छ है, एउटा सेन्टिमेन्ट जोडिएको छ, त्यसलाई त फ्याँक्नु।
हजुर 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 हजुर। यसकै कारणले गर्दा अब पूजामा गरेको त अब एकदमै हामीले अब शुद्ध ठाउँमा राख्ने यो कुरा हुन्छ है। अब हामीले शुद्ध ठाउँमा राख्नु पर्यो, पूजा गरेपछि सफा ठाउँमा राख्ने हाम्रोमा अब उहिलेदेखि हामीले मान्दैन हामीले फ्याँक्नु पनि। तर त्यसकै कारणले गर्दाखेरि यो सिङ्गल युज ब्यान्ड गरेको छ है। पूजामा त अब बायोडिग्रेडेबल चिजहरू चलाइदिनुहोस् भन्ने रिक्वेस्ट गरेको त्यही हो। हिजो अस्ति भर्खरै हामीले जीएमसीमा एउटा धर्मावलम्बीहरूसँग चाहिँ वर्कसप एउटा राख्यो है, किनभने यस्तो नि अब हामीले अर्डर गर्दाखेरि प्रायःले मान्नुहुन्न है, अब को एउटा यति साह्रो जबरजस्ती कर भन्छ, तर धर्मपट्टि लागेपछि आफ्नो गुरुजीलाई त अब सबैले मान्ने गर्छ। त्यसले गर्दा हामीले कहीँ न कहीँ एउटा सल्युसन निकाल्नुको लागि है धर्मावलम्बीहरूलाई चाहिँ निम्ताएर युडिडी अब हाम्रो अनरेबल मिनिस्टरले अब हेड गरेर हामीले एउटा वर्कसप जस्तो राखेको थियो, उहाँलाई एउटा रिक्वेस्ट गरेको छ। अब कतिवटा मन्दिरमा कतिवटा गुम्बामा त अलरेडी प्र्याक्टिस भइसकेको छ है, बायोडिग्रेडेबल अब नन डिग्रेडेबल जति अब नकुहिने चिज छ, रिक्वेस्ट सिङ्गल युज ब्यान गरेको कारण नै त्यो हो। कतिजनाले अब पूजामा त्यो प्लास्टिकको फुलहरू योहरू चलाउँदैछ, अब यो फ्याँकेर खोलामा पनि पल्युसनले पुरा साह्रो पार्छ, यो साह्रै नै। त्यसले गर्दाखेरि बरु मकिने चिज राख्यो भने त त्यो एउटा जङ्गलमा राख्दा पनि कुहेर मल बनेर जान्छ है। त्यसले गर्दाखेरि नै अब जति मन्दिर गुम्पाहरू छ है त्यसमा पनि अब प्लास्टिकहरू नचलाइदिनुहोस् भनेको कारण नै यही हो।